GTM Online TV.
Subscribe गरिदिनुहोस्।
बचत खाताहरू चाहिँ कस्ता हुँदो रहेछन् त, कस्तो किसिमका खाताहरू चाहिँ हामीले खोल्न सक्छौँ ब्याङ्कमा, एउटा व्यक्तिले कस्तो खाता खोल्न सक्छ, संस्थाले कस्तो खाता खोल्न सक्छ, त्यस्तै गरी मुद्दती खाताहरू पनि हुन्छन् कि हुँदैनन्, त्यस्तै गरी सानिमा ब्याङ्कले दिने बचत खातामा विशेष सुविधाहरू के छ, तपाईँले चाहिँ सानिमा ब्याङ्कमा आबद्ध हुनुभयो भने कस्तो किसिमको सेवा सुविधाहरू, फेसिलिटिजहरू पाउनुहुन्छ भन्ने जस्ता कुराहरूको बारेमा प्रश्न पारिदिनु हुन म सानिमा ब्याङ्क लिमिटेडका कर्मचारी श्री गणेश प्रसाद सुवेदीलाई हार्दिक अनुरोध गर्दै अहिलेको लागि।
सानिमा ब्याङ्क म्याङलुङ शाखाद्वारा आयोजित वित्तीय साक्षरता कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्णमा म गणेश सुवेदीको तर्फबाट चाहिँ नमस्कार छ। आजको यस विशेष कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्णलाई चाहिँ हाम्रो सानिमाले चाहिँ के के प्रोडक्ट ल्याएको छ त, कुन बचत खातामा के के सुविधा छ भन्ने बारेमा चाहिँ जानकारी गराउन गइरहेको छु। र यो सम्पूर्ण कुराहरूलाई म चाहिँ स्लाइडबाटै देखाउन चाहन्छु। मुख्य रूपमा खाता तीन प्रकारको हुन्छ, करेन्ट एकाउन्ट, सेभिङ एकाउन्ट र मुद्दती एकाउन्ट। अब करेन्ट एकाउन्ट भनेको के हो भन्नेतिर थोरै जानकारी गराउँदैछु। बचतकर्ताले चाहिँ आफूले चाहेको बेला जुनसुकै बखत पनि निकाल्न मिल्ने खाता, जसमा चाहिँ ब्याज प्राप्त हुँदैन, त्यस्तो खाता चाहिँ करेन्ट एकाउन्ट हो। ब्याज प्राप्त नहुने भए तापनि यसमा हामीले चाहिँ कल एकाउन्टबाट चाहिँ ब्याज दिने गरेको छौँ। र उद्योग, व्यापार र कार्यालय प्रयोजनका लागि चाहिँ यस्ता खाताहरू चाहिँ खोलिने गरिन्छ र बढी उपयोगी हुन्छ। र अर्को रह्यो सेभिङ एकाउन्ट। सेभिङ एकाउन्ट भनेको मुख्यतया ब्याज प्राप्त हुने खाता हो र बचतकर्ताले चाहिँ आफूले चाहेको बेला जुनसुकै बखत पनि निश्चित रकम चाहिँ तोकिएको रकम चाहिँ निकाल्न मिल्छ। यो चाहिँ बचत खाता हो। र हामीले अहिले प्रयोग गर्दै आएको खाताहरू मुख्यतया नारी बचतहरू, सिनियर सिटिजन, सम्पन्न बचत खाताहरू चाहिँ बचत खाताका उदाहरणको रूपमा हामी लिन सक्छौँ। र यसमा चाहिँ मुद्दती खाता अहिले म भन्छु, मुद्दती खाताको भन्दा अलिकति कम ब्याज प्राप्त गर्न सकिन्छ। ल, अर्को रह्यो फिक्स्ड डिपोजिट, मुद्दती खाता। यो चाहिँ कुनै निश्चित अवधि तोकी रकम जम्मा गरिने खाता चाहिँ मुद्दती खाता हो। यसमा चाहिँ दुईवटा कुरा फिक्स गरिएको हुन्छ, एउटा समय र अर्को ब्याज। दुईटा कुरालाई चाहिँ मुद्दती गरिएको, फिक्स गरिएको हुन्छ। र मुद्दती खाता चाहिँ मुख्यतया 3 महिने, 6 महिने, 1 वर्ष र 5 वर्षसम्म अवधिको लागि गरिने हुन्छ। मुद्दती खातामा चाहिँ अरू बचत खाताहरूमा भन्दा चाहिँ एकदमै बढी उच्चतम ब्याज दर प्राप्त हुन्छ। र मुद्दती खातामा जम्मा गरिएको रकम चाहिँ तोकिएको अवधिभन्दा अगाडि निकाल्न मिल्दैन। यदि आवश्यक परेमा चाहिँ त्यो मुद्दती गरेको रकमलाई चाहिँ धितोको रूपमा राखेर ऋण लिन सकिन्छ, जसलाई हामी फिक्स्ड एफडी एगेन्स्ट लोन पनि भन्छौँ। सानिमा ब्याङ्कमा अन्य थुप्रै बचत खाताहरू भए तापनि एउटा छुट्टै इन्सुरेन्स प्याकेज बोकेको खाता भएकोले मैले सानिमा दीर्घायु बचत खाता र अर्को तलब खातालाई चाहिँ बढी हाइलाइट गरेको छु। सानिमा दीर्घायु बचत खाता, यो चाहिँ सानिमाको इन्सुरेन्स प्याकेज बोकेको खाता हो। यसमा चाहिँ हामीले मिनिमम ब्यालेन्स 10,000 रुपियाँ खातामा डिपोजिट गर्नुपर्ने हुन्छ र त्यो खाता चाहिँ त्यो पैसा चाहिँ हामीले तिर्नु पर्दैन, त्यो चाहिँ होल्ड भएर खातामा होल्ड भएर बस्ने हो। र तपाईँले पछि यो सुविधा लिन चाहनु भएन भने पनि अर्को खातामा कन्भर्ट गर्न पाउनुहुन्छ। र यो खातामा चाहिँ तपाईँको मन्थली 5000 सम्मको एनुअल हेल्थ चेकअप फेसिलिटी छ। तपाईँ हस्पिटलमा गएर आफ्नो होल बडी चेकअप गर्न सक्नुहुन्छ। र अर्को तपाईँ हस्पिटलाइज हुनुभयो भने 50,000 सम्मको चाहिँ मेडिकल क्लेम, जुनसुकै हस्पिटल तपाईँ इन्डिया अथवा नेपालको जुनसुकै हस्पिटलमा जानुभयो भने पनि त्यहाँ गएर तपाईँले आफ्नो बिल लिएर आउनुभयो भने 50,000 सम्मको मेडिकल क्लेम पाउन सक्नुहुन्छ। र अर्को रह्यो एक्सिडेन्टल इन्सुरेन्स। यदि तपाईँ पर्मानेन्टली डिसेबिलिटी हुनुभयो अथवा तपाईँको अकस्मात डेथ भयो भने तपाईँले तत्काल 10 लाखसम्मको चाहिँ रकम तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अनि अर्को रह्यो इन्सुरेन्स कभरेज 3 लाख। तपाईँ चाहिँ कुनै दीर्घकालीन घातक रोगहरूबाट सिकिस्त हुनुभयो भने तपाईँले चाहिँ 3 लाखसम्मको चाहिँ इन्सुरेन्स कभरेज प्राप्त गर्न सक्नुहुन्छ, इन्सुरेन्स रकम प्राप्त गर्न सक्नुहुन्छ। र त्यसमा क्रिटिकल इलनेसभित्र चाहिँ तपाईँको जस्तै क्यान्सर भयो, हार्ट अट्याक भयो, त्यस्ता लगायतका रोगहरू तपाईँलाई यदि लाग्यो भने त्यसमा चाहिँ तपाईँले 3 लाखसम्मको चाहिँ रकम प्राप्त गर्न सक्नुहुन्छ। अर्को रह्यो दीर्घायु तलब खाता। दीर्घायु तलब खाता भनेको तलब खाता यो सेलरी एकाउन्ट हो। यसमा चाहिँ खाता खोलेको पैसा लाग्दैन, जिरो ब्यालेन्समा खाता खोल्न सक्नुहुन्छ। यसमा पनि तपाईँको दीर्घायु बचत खातामा जस्तै सुविधा रहेको छ, यसमा पनि तपाईँले 5000 बराबरको हेल्थ चेकअप फेसिलिटी प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ हस्पिटलाइज हुनुभयो भने 50,000 सम्मको चाहिँ मेडिकल क्लेम गर्न सक्नुहुन्छ। तपाईँ इन्डिया अथवा नेपाल जुनसुकै हस्पिटलमा जानुभयो भने पनि त्यहाँबाट बिल ल्याइसकेपछि 50,000 सम्मको चाहिँ मेडिकल फेसिलिटी प्राप्त गर्न सक्नुहुन्छ। अर्को रह्यो एक्सिडेन्टल इन्सुरेन्स। एक्सिडेन्टल इन्सुरेन्स अब 10 लाखसम्मको तपाईँले चाहिँ यदि के भयो, तपाईँ अङ्गभङ्ग हुनुभयो, तपाईँको शरीर अङ्गभङ्ग भयो अथवा डेथ भयो भने पनि तपाईँले 10 लाखसम्मको चाहिँ इन्सुरेन्स प्राप्त गर्न सक्नुहुन्छ, रकम प्राप्त गर्न सक्नुहुन्छ। र अरू 6वटा क्रिटिकल इलनेस भयो तपाईँलाई त्यस्तो दीर्घकालीन घातक रोग लाग्यो भने पनि त्यसमा तपाईँले 3 लाखसम्मको चाहिँ इन्सुरेन्स कभरेज रहेको खाता छ। भिजा डेबिट कार्ड, तपाईँले हाम्रो ब्याङ्कको एटिएम कार्ड लिनुभयो भने तपाईँले निम्नलिखित विशेषता प्राप्त गर्न सक्नुहुन्छ। यो हाम्रो एटिएम कार्ड चाहिँ 3 वर्षसम्म भ्यालिड हुन्छ र यो इन्डिया नेपाल जुनसुकै एटिएम मेसिन एक्सेप्ट गर्ने ठाउँमा जानुभयो भने त्यहाँबाट हुन्छ। र यो हाम्रो चाहिँ एकदमै राम्रो सुविधा चाहिँ के छ भने तपाईँले एटिएम चलाउनु भयो, अरू ब्याङ्कमा गएर चलाउनु भयो भने त्यहाँ फ्री अफ कस्ट, कुनै पनि कस्ट लाग्दैन। तपाईँले बिना शुल्क चाहिँ हाम्रो एटिएमबाट पैसा निकाल्न सक्नुहुन्छ। केही क्वेसन छ भने सोध्न सक्नुहुन्छ।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।